Guys, welcome to my Sunil Khemraj YouTube च्यानलमा सबैजनालाई welcome छ। सो अहिले भनेको चाहिँ म निसी कोइनको ओमाची निसी कोइनको स्टेसनबाट चाहिँ ट्रेन चढेर ओरोसीमाची भन्ने स्टेसनसम्म टक्क गइदिउँ भनेर हिँड्दैछौँ। आज चाहिँ हाम्रो जेएलपिटीको एक्जाम हो कि खास चाहिँ, त्यही भएर हामी जाँदैछौँ। यो चाहिँ हाम्रो तिलक दोस्त, उता तिलक दोस्तको रुममेट रे है। आजको भ्लग के कस्तो बन्छ टक्क सुनिल खेमराज भिडियो च्यानल नयाँ हुन्छ भने च्यानललाई like, comment, share and subscribe गर्दै भिडियोमा कन्टिन्यू रहनु होला। सो यो चाहिँ चिखातेचु हो है, हामी टक्क चिखातेचुबाट जाँदैछौँ है त। फाइनली टक्क लाएर let's see. यहाँ हेर त ओरोसीमाचीको कतै ओरोसीमाची 11 नम्बर स्टेसन रहेछ, टक्क लाएर है। सेन्दाईसम्मको 210 रह्यो।
अँ, स्यान्दाई होइन।
ल गाइस है त हामी चाहिँ
ओर्समा चाहिँ कता पऱ्यो?
कति 3
भनेपछि 8, 9, 10 उता पऱ्यो, स्यान्दाईतिरै पऱ्यो। स्यान्दाई 7 पऱ्यो भने चाहिँ 8, 9, 10, 11। निस्केको 4।
यो 5 नम्बर स्टेसन रहेछ नि त है। 6 नम्बर स्टेसन चाहिँ आवाजोरी रहेछ, 7 नम्बर सेन्दाई भयो, म्यागिनोदोरी सुइकामा छ पैसा।
ल ल, टिकट काट। ल जाउँ।
लगाएछ। अब हामी चाहिँ यहाँबाट टक्क छिरेर जान्छौँ एक्जाम दिने ठाउँसम्म। Let's see, हेरिदिउँ। ओइ माटोमा टच किन भएन, झन्डै रोकिदिएको टच नभएर। दामे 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 भन त यहाँ त। ल गाइस, खासै अहिले मान्छे यहाँबाट जाने मान्छे त्यत्रो धेरै छैन, हामी दुई चारजना छौँ। अब दुई चारजना भेला भएर टक्क जानेछौँ। ल है त गाइस, हामी चाहिँ लास्टै तल झरिसक्यौँ, चिखातेचुमै झरिसक्यौँ। अब चिखातेचुबाट हामी टक्क जानेछौँ कता। Let's see the view. भएन भोलि बिहान पनि ट्रेन चढेर आउँ भनेको, भएन भने हिँड्दै आउँछु नि, के छ र,
हिँड्दै त गाह्रो भयो।
20-25 मिनट जति लाग्छ हिँड्दै आउँदाखेरि।
डाइरेक्ट काम जाने हो।
अँ, यता चाहिँ काम जाने हो। ल हामी चाहिँ ट्रेन पर्खिरहेको छौँ। सो अब ट्रेन कति बजे, यहाँ कति 12:51को ट्रेन चढेर हामी टक्क जान्छौँ। फाइनली आउँदैछ हाम्रो ट्रेन। हामी भनेको यता माथिहरू गर्दैछौँ है त गाइस। सो तपाईँहरू पनि नयाँ हुनुहुन्छ भने च्यानललाई like, comment, share and subscribe गर्दै भिडियोमा कन्टिन्यू गर्नु होला है त गाइस। आजको भिडियो एक्जाम हलसम्मको। ल गाइस है, हामी चाहिँ टक्कसँगले निसीकोइनबाट ट्रेन चढेर ओरोसीमाचीमा झरिसकेको छौँ। अब भनेको टक्क लाएर हामी 10 मिनट चाहिँ हामी हिँड्नुपर्ने हुन्छ टुइँ टुइँ लाएर। यहाँदेखि गार्डहरू बसेको छ त, के हो नाटक नै कि सधैँ यस्तै हो र? हँ, सधैँ यिनीहरू बस्ने हो र भने। ल ओरोसीमाची नर्थ एक्जिट भनेको छ हामीलाई, हामी भनेको नर्थ एक्जिटबाट जान्छौँ। ल गाइस नर्थ एक्जिटबाट हामी एक्जिट भएर अब टक्क यहाँबाट बाहिर निक्लिसकेपछि हामी 10 मिनट हिँड्नुपर्ने हुन्छ। 10 मिनट। आम्मामा यार, बाहिर हावा त ओडा चलिरहेको छ त नि है त गाइस। यता हाम्रो तिलक दोस्त यता हेर न यहाँ।
कहाँबाट यार
नेपाल खाएन त तिलकले।
जापान होला, जापान।
ए जापान माची गाई भएछ फेरि बल्ल बल्ल। नर्थ एक्जिटबाट हामी चाहिँ टक्क लगाएर अब बाहिर त घाम लागेको छ नि, फेरि मस्त घाम लागेको छ। ल हेर त, स्टेसन भनेको स्टेसन हो नि माडोने हो, टुइँ टुइँ हिँड्नु परेको छ माडोमा। अब हामी यहाँ टाइममा थियौँ भनेदेखि मान्छे यति भिड हुन्थ्यो यहाँबाट निक्लिने घोच्चा घोच हुन्थ्यो, त्यही भएर हामी चाहिँ 1 घन्टे अगाडि हिँडेको। अब गएर टक्क हामी निक्ल्यौँ। अब यहाँबाट चाहिँ हामीले लोकेसन हेर्नुपर्ने हुन्छ।
लोकेसन हेरेर
ल हामी चाहिँ बाहिर निक्लिसकेको छौँ फाइनली है। Let's see, ओरोसो माथिबाट हामी बाहिर निक्ल्यौँ। अब यहाँबाट कता जाने, यता जाने कि यता जाने कि उता जाने कि, I don't know. यतै होला जस्तो लाग्छ, यतै हो क्या।
यता हो क्या?
यहाँ त एकखेप आयो जस्तो लाग्यो यार मलाई त। ल
यहाँको आएको पहिला एकचोटि
ल त्यहाँबाट हामी नर्थ एक्जिटबाट निक्लेर हामी ओरोसी बाछीबाट टक्कसँगले राइट घुमेर हामी अगाडि बढ्दैछौँ। सो यता भनेको तपाईँहरूले मलाई देख्न सक्नुहुन्छ है। अब भनेको हामी सिधै जाने अगाडि। ल यहाँ पहिला एकखेप आयो यार, जेएलपिटी कि जे टेस्टको एक्जाम दिनु। ल
यहाँको दिन
एनइची दिन पनि आइयो त अरे क्या।
पछाडि देखा, पछाडि केटीहरू होइन, पछाडि देखा।
एनइची दिने मान्छेहरू सब पछाडि पनि छन् है, हामी अगाडि पनि छौँ। आजको भ्लग यहाँ तर हरियाली हुँदाखेरि चाहिँ महा हरियाली देखिने ठाउँ रहेछ। तर अहिले भनेको चाहिँ यो रुखहरूको पातापुतीहरू झरेर सब डाँक्ला मात्र देखिने है, छ्यास्का छुस्की मात्र देखिने भएर छ। जस्तै पनि जे होस् यता हुनेको भ्यू चाहिँ राम्रै छ। अब रोडको अब चाहिँ यहाँको रोडको लेभलहरू भनौँ, रोडको खाताचीहरू भनौँ है, सबै एकदम राम्रो रमाइलो खालकै रहेछ। सब केटाहरू छ यता हुने, हामी केटाहरू नहुनु, हामी त तिन भाइ त हो यहाँ अहिले भनेको। पछाडि अब नेपाली चेलीहरू नै छन्, अब नचिनेका चेलीहरू परे, अब नचिनेका चेलीहरूलाई फेरि बोलाउने चलन छैन। Let's see है, हामी अगाडि जाउँ, 10 मिनट हामी हिँडौँ। 10 मिनट हिँडिसकेपछि हाम्रो सेन्टर आउँछ। सो सेन्टरमा हामी पसेर एकछिन त्यहाँ चाहिँ हामीलाई welcome गर्छ होला, इरासे मासे नै भन्छ होला है। हामी पनि आरिगातो गोजाइमास भन्दै त्यहाँभन्दा सोरे दाके ओरेनो नियङ्गो लगायत यहाँ चाहिँ बिना सिङ्गोको चाहिँ यहाँको उदान हुँदो रहेछ। सो हामी चाहिँ उदान हुँदोमा छौँ अहिले भनेको। गइदिउँ, तपाईँहरू पनि च्यानलमा नयाँ हुनुहुन्छ भनेको है, सुनिल खेमराज युट्युब च्यानलमा like comment share and subscribe गरिदिनु होला। सो आजको भ्लग बब्बाले बन्दैछ। सो यो रुखको डाँक्ला डुक्ली त छैन त नि, सब काटेर हो। के हो यस्तो यार, यो ठुटा मात्र छ ल कसम ल। अब यहाँबाट नयाँ पाता पुतीहरू पलाउँछ नि त, यहाँ म नयाँ डाँक्ला डुक्ली पलाउँछ, त्यही भएर हरियो बनाउनलाई चाहिँ यिनीहरूले बेलैमा यो छाँटकाँट है, फाँडफुँड गोडमेल सब गरेर चाहिँ राखेर चाहिँ क्या अब के भन्ने। ल त गाइस, हामी लगभग लगभग हामी सेन्टरका नजिक नजिक आइपुग्न लागेका छौँ। अब थोरै हामी लगभग लगभग 2 मिनट अगाडि हिँडिसकेपछि हाम्रो सेन्टर आउँछ जस्तो लाग्दैछ मलाई, किनकि अगाडि पनि मान्छेहरू चाहिँ थुप्रो छ। तिनीहरू पनि लगभग लगभग एक्जाम दिनै हिँडे होला।
तिलक दोस्त, यो त खाइस्या रहेछ नि, के को खाइस्या हो यो? के हो खाइस्या होइन? के हो यो खाइस्याकै खान्छ जस्तो यार। ल यहाँ त के भन्छ भन्छ, म त हाम्रै चाहिँ देशका नानीहरू हुन् भनेको, फाल्टै देशका नानीहरू पो रहेछन्। ठ्याङठ्याङ ठुङठुङ ठ्याङठ्याङ ठुङठुङ गरे के भने भने यार, केही बुझे भए त मर्नु। ल गाइस, यहाँ भनेको चाहिँ ग्रिन छ है। अब भनेको आजको भ्लग भनेको चाहिँ यस्तै छ। सो नानी नानी नो, हो त्यता के रहेछ, उता युज गर्न मिल्ने रहेछ। फाइनली त्यहाँ पारिपट्टि भएको यो के हो, यसलाई के भन्छ साँच्चै? ल गाइस, आजको भ्लग धेरै लामो भइसकेको छ, फेरि मलाई एडिटिङ गर्न धेरै झ्याउ हुन्छ। सो तपाईँहरू पनि च्यानलमा नयाँ हुन्छ भने है च्यानललाई like, comment and share and subscribe गर्दै सुनिल खेमराज युट्युब च्यानललाई चाहिँ सपोर्ट गरिदिनु पऱ्यो क्या तपाईँहरूले यस्तै यस्तै भिडियो हेर्नको लागि। ओके गाइस, ल ल गाइस चाहिँ म चाहिँ यहाँ हलभित्र पनि आइसकेँ। अब यहाँ भन्नु चाहिँ हामीलाई मासु भात लिएर अहिले बोलाउँछ होला, टक्क लाएर देख्न सक्नुहुन्छ है। Let's see guys है, आजको भ्यू भनेको चाहिँ यस्तो देखिरहेको छ। ल गाइस, जस हल चाहिँ बब्बालै रहेछ गाइस है, बब्बाल देखिरहेको छ नि त यो हल।